पहाड काटेको देखाइदिउँ। यहाँ पहाड काटेर पुरै बाटो यत्रो ठुलो चौडा बनाएको अवस्था छ। पहिला बाटो सानो थियो होइन भाइ? पहिला सानो थियो, अहिले पुरै पहाड काटेको थियो। पहाड काटेर पुरै बाटो ठुलो चौडा बनाएको देख्न सकिन्छ हामीले। हामी अहिले स्याङ्जाको फेदीखोला गाउँपालिकामा छौँ। त्यो स्याङ्जाको पोखराबाट आउँदाखेरि यो द्वार हो। पर्से भाटीमा छौँ हामी अहिले। यो पर्से भाटी एरिया रहेछ। एउटा सानो मन्दिर छ, त्यसलाई दर्शन गर्न सकिन्छ। फेदी खोला एक स्याङ्जा पर्से भाटी। यहाँ पनि पहाड काटेको छ, पहाड काटेर बाटो चौडा गराएको देख्न सकिन्छ हामीले। यहाँ पनि भाइ यसरी पहाड काटेको छ। पहाड काटेर माथि जाने बाटो पनि छ, यतापट्टि तल जाने बाटो पनि क्लियर गरेको देख्न सकिन्छ। यो मोड हो, यो मोडमा ट्याक्क पहाड काटेर अनि सजिलो बनाइदिएको छ। यहाँभन्दा अगाडि मैले यो बाटोहरू, त्यसपछि यो भालुपहाड अनि स्याङ्जा जाने बाटो युट्युबमा हेर्ने गर्थेँ। आज प्रत्यक्ष रूपमा मैले हेर्न पाएको अवस्था छ। प्रत्यक्ष रूपमा मैले हेरिरहेको छु। हामी फेदी खोला एउटा बजार रहेछ, सानो बजारमा आइपुगेका छौँ स्याङ्जाको। यहाँ एउटा युवा बचत तथा ऋण सहकारी संस्था पनि रहेछ। कहीँ बाटो ठिक छ, राम्रो छ, कहीँ झोलटिङहरू छ, पहाडी बाटो, खोलाहरू छन्, बिचबिचमा बनाइदिएको छ। यहाँ सहकारी यतापट्टि छ। गाडीहरू पातलो यो स्याङ्जाबाट आइरहेको अवस्था, गोर्कीरडी स्याङ्जाबाट पाल्पा तानसेन हुँदै। मुक्तिनाथ पेटघाट पोखरा तीर्थयात्रीहरू आएको। बाबु हामी अब भालुपहाडको नजिक नजिक आउला होइन?
आइसक्यौँ।
आउला होइन? अब बाटो बन्द त छैन नि?
छैन होला जसम्म।
यहाँसम्म देख्दाखेरि अहिलेसम्म गाडीहरू आइरहेको छ, बन्द छैन जस्तो भइरहेछ। बेसारे खोला, बेसारे खोला रहेछ यो, बेसारे खोला अचम्मको खोला रहेछ। पुरै रङ बदल्ने होला, यो त पहेँलो रङ बनाउने होला। बेसारे फेदी खोलामै छौँ हामी। बिस्तारै 40को स्पिडबाट माथि गएको छैनौँ, पहाडी बाटो, त्यही माथि अहिले पहिलोपटक घुम्तीहरू, त्यही भएर पनि म बिस्तारै 40को स्पिडभन्दा माथि हिँडेको छैन। बिस्तारै यो बाटोहरूको अनुभव लिँदै कहाँ के पर्दो रहेछ, कसो पर्दो रहेछ भनेर हेर्दै, बाटोलाई निहाल्दै, प्राकृतिक छटाहरू, यी बुट्यानहरू, यी घरहरू, यहाँको जीवन, यहाँको रहनसहन, त्यसलाई यसो आफूले ग्रहण गर्दै, नमुना सप्लाई जस्तो यहाँ ग्रहण गर्दै हिँडिरहेको छु। म मेरो कहीँ गन्तव्य यहाँ पुग्नुपर्ने, यति समयमा पुग्नुपर्ने भन्ने होइन कि म यो बाटो स्पेसल्ली धेरै समयदेखि बाटो नहिँडेको, हिँड्न मन लागिरहेको हुनाले आज शुक्रबारको दिन पारेर यसो बाटो के रहेछ, कसो रहेछ, वालिङसम्म जाने, पाल्पा तमघाससम्म जाने बाटो के कस्तो रहेछ, तानसेनसम्म जाने के कस्तो रहेछ बाटो भनेर बाटोलाई यसो गर्दै म आफू र भाइले मलाई यहीँ भालुपहाडसम्म भाइले साथ दिन्छन्। त्यसपछि तपाईँहरूलाई मैले यसरी भिडियोको देखाउन सक्दिनँ, किनभने मसँग कोही पनि छैन, म आफैले देखाउन अलिक गाह्रो हुन्छ, देखाउन सक्दिनँ। त्यसको लागि म क्षमा प्रार्थी छु। मैले एकैचोटि सम्भव भयो भने वालिङबाट पाल्पा जाने बाटो चाहिँ अवश्य देखाउनेछु। त्यहाँ एकजना साथी हुनुहुनेछ मेरो साथमा, त्यहाँबाट देखाउनेछु। धैर्य गर्नुहोला। मेरो युट्युब च्यानल निर अधिकारीमा सब्सक्राइब गर्नुहोला, त्यहाँबाट हेर्न सक्नुहुनेछ यो अवस्था, यो बाटो, अनि त्यसपछि यहाँको रहनसहन त्यसमा हेर्न सक्नुहुनेछ। Little flower school bus, little flower भन्ने बित्तिकै मैले चितवनको लिटल फ्लावर सम्झेँ, त्यहाँ पनि यही नाम गरेको लिटल फ्लावर स्कुल बस छ,
मेरो भाइको स्कुल रहेको छ।
जहाँ नानी पढ्छु भनेर गरिरहेछ लिटल फ्लावर छ, तल 12 घरेमा छ। बाबु हामी ठिक ठाउँमा ठिक बाटो आइरहेछौँ होइन?
गाडीहरू आइरहेको छ।
काँकड भिट्टा लेखेको गाडी यताबाट आयो बाबु, कहाँबाट आएको यो? बुटोल हुँदै आएको कि यताबाट आएर यहीँसम्म मात्रै पुगेको?
माथिबाट आएको होला, घुमेको नि हुनसक्छ,
त्यहाँबाट घुमेर बुटोलबाट आयो नि हुनसक्छ एउटा दुईवटा गाडीहरू है, किनभने उहाँको प्यासेन्जर ल्याउनु पऱ्यो नि त, पाल्पा तमघाससम्म आउँछ नि त, रिजर्भहरू हुनसक्छ, त्यहाँ टुर आएका हुनसक्छ नि, टुरको सिजन हो।
रिजर्भ पनि हुनसक्छ।
हामी कुन बजार आयौँ बाबु?
यो सानो बजार रहेको छ।
कुन बजार आयौँ?
यहाँ के लेखेको छ बजार, स्याङ्जा लेखेको छ यहाँ।
यो फेदी खोलै रहेछ, फेदी खोला 2 नम्बरमा, स्याङ्जा जिल्लै हो। फेदी खोला 2 मा आइपुग्यौँ हामी। यो सायद गाउँपालिकाको कार्यालय होला यहाँनिर। हामी यो फेदी खोला 2 को एउटा बजारलाई पनि क्रस गरेर अगाडि बढ्यौँ। फेदी खोला पुल आएछ, यही पुलको नामबाट, यही खोलाको नामबाट उसको नाम राखिएको थियो गाउँपालिकाको।
पुलिस स्टेसन आएको छ यहाँ।
यो भालुपहाडको स्टेसन हो बाबु? हो,
चेकिङ स्टेसन
यहीँबाट रोकिएर जाने हो?
माथि, यहाँ होइन माथि, अझ माथि हो।
माथि हो।
यो त्यो चेकिङको लागि।
कहाँ जाने बाटो बाबु यो बाहिर? ए त्यही यही बाटो हो तिमीले भनेको? माथि जाने बाटो भनेको यही हो?
चेकिङको बाटो
यहाँ आज केही कार्यक्रमहरू रहेछ क्या है? तमुहरूको केही कार्यक्रम जस्तो छ, बौद्ध गुम्बा हो। तिमी ओर्लिने ठाउँ भालुपहाड कट्न पऱ्यो कि परेन?
परेन, यतै
यतै हो। आउनु अब
आउँदै होला।
खोला 2बाट भालुपहाडको नजिक नजिक आइपुगेका छौँ। पुरानो गीत आइरहेछ, पुरानो गीतलाई मैले श्रवण गरिरहेको छु। यो भिडियो जे जस्तो भए पनि भाइले आफ्नो परिश्रम लगाएर खिचेका छन्, राम्रो खिचेका छन्, त्यसको लागि भाइलाई धेरै धेरै धन्यवाद। संयोगले भाइ पनि आज मामा घर आउनुभयो, आउने दिन म पनि यसरी आउने दिन भएको हुनाले भाइले मलाई यहाँसम्म कम्पनी गरे, साथ दिए, सँगै आइयो होइन। भाइले त काम गरेर बस्नु पऱ्यो पुरै आएदेखि भिडियो खिचेछन् बसेछन् गरेर। पहाडमा स्पेसल्ली यो साउरो बाटोमा चलाएको खासै अनुभव मलाई थिएन। यत्तिकै साउरो बाटोमा यसरी खासै चलाएको थिइनँ। अब नानगढ मुगलिङ बाटो पनि ठुलै थियो, यतापट्टि मुगलिङबाट पोखरा आउने बाटो पनि यति साह्रै घुम्तीहरू थिएन, उही कहीँ कहीँ अलिअलि घुम्तीहरू मात्रै हो, यस्तो लगातार घुम्तीहरू थिएन। त्यो अनुभव पनि मैले आज बटुलिरहेको छु, घुम्तीमा चलाउने अनुभवहरू पनि बटुलिरहेको छु। काला भैरव माध्यमिक विद्यालय फेदी खोला 2 सङ्केटारीमा आइसक्यौँ हामी, सड्केटारीमा। फेदी खोला 1 सुरुमा, त्यसपछि फेदी खोला 2 अहिले। देखाइदियो बाबु, त्यो उहरू, त्यो पहाडहरू, त्यो घरहरू टक्क देखाइदियो। त्यो पहाडहरूमा टक्क घरहरू छ। जस आज दिनले पनि हल्का साथ दिएको अवस्था छ। हिजो अस्तिको तुलनामा आज घमाइलो छ दिन, घाम लागेको छ। हिजो अस्ति 2-4 दिन 4-5 दिन तुयालो लागेर सम्पूर्ण नेपालका सम्पूर्ण विद्यालयहरू पनि बन्द गरेको अवस्था थियो। तुयालो त्यसले वातावरण दूषित गरेको थियो। थोरै अब सुधार वडा चौर आइपुग्यौँ हामी, थोरै त्यो तुयालो त्यो वातावरण अब थोरै सुधार हुन्छ कि भन्ने आशा छ हामीलाई, किनभने आजबाट घाम लागेको छ, मौसम पुरै क्लियर त भएको छैन, जे होस् क्लियर हुने जमर्को गर्दैछ। त्यो चाँडै त्यो तुवालो त्यो दूषित वातावरण चाँडै स्वच्छ होस्। हाम्रा भाइ बहिनीहरू सम्पूर्ण नेपालीहरू अहिले घरमै बसिरहेछन्। आइतबारबाट सुचारू रूपमा विद्यालय सञ्चालन होस्। अब अन्तिम परीक्षा पनि आउँदैछ, त्यो अन्तिम परीक्षाको पनि तयारी गर्दैछ।
र मेरो यात्रा आइसकेको छ। म अब यो भिडियो रोक्नुपर्ने हुन्छ।
ल बाबु, तिम्रो आफ्नो परिचय दिएर भिडियो गर्नु आउला।
ऊ यही ट्याङ्की
ए डेङ्गी है,
यही।
मेरो यात्रा समाप्त भएको छ, मैले भिडियो रोक्नुपर्ने हुन्छ। यहीँ
यहीँ हो
र म भिडियो रोक्दैछु।
ल।